But this morning, I want to talk about power.
तर यो बिहानको सेसनमा चाहिँ हामी शक्तिको बारेमा कुरा गर्नेछौँ।
And I'm so glad I didn't know what Pastor was going to minister on.
अनि मलाई एकदमै उत्साहित भएको छु, किनभने मलाई थाहा छैन पास्टरले के को बारेमा बिहानको सेसनमा चर्चा गर्नुहुनेछ।
So I'm so glad he ministered on the authority of the believer.
र उहाँ म एकदमै खुसी छु, किनभने उहाँले विश्वासीको अधिकारको बारेमा यो बिहान कुरा गर्नुभयो।
Because you can have power,
किनभने हामी शक्ति प्राप्त गरेको हुन सक्छौँ,
but if you don't think you have the authority to use it,
तर हामीलाई थाहा छैन कि हामीलाई अधिकार प्राप्त छ कि हामी त्यसलाई प्रयोग गर्नुपर्छ,
you will not be effective in it.
तर हामी त्यसमा प्रभावकारी हुन सक्दैनौँ।
So we aren't talking about things just for church.
हामी सबै कुराहरू, यी कुराहरू चर्चको निम्ति मात्र कुरा गरिरहेका छैनौँ।
We're talking about truths from the Word of God
हामी वचनको सत्यताको बारेमा
that will help you in every area of your life.
जसले हाम्रो जीवनको हरेक भागहरूमा सहायता पुर्याउँछ।
It will help you to be successful.
हामी तपाईँलाई सफलता प्राप्त गर्नको निम्ति सहायता गर्छ।
And it will help you to run your race
अनि हाम्रो दौडनमा यसले सहायता गर्छ।
and bring many into the kingdom with you.
र हामी सँगसँगै अरू थुप्रैजनालाई प्रभुको राज्यमा हामी ल्याउँछौँ।
Because you aren't a group of believers
हामी एउटा विश्वासीको समूह मात्र होइनौँ
that are going to spend years of your life
जसले हाम्रो जीवनहरूको थुप्रै समयहरूलाई व्यतीत गर्छौँ
struggling to get out of different bondages.
अनि बन्धनको समस्याहरूबाट निस्कनको निम्ति समस्यामा रहने।
By the power of the Holy Spirit,
तर पवित्र आत्माको सामर्थ शक्तिले,
that anointing,
त्यो अभिषेकले,
those yokes
ती सबै जुवाहरू सबै भाँचिनेछन्,
will be broken, those burdens are removed,
त्यो सबै बोझहरू हटाइन्छ
and you walk out your life
र हाम्रो जीवनहरूलाई
for the honor and glory of God.
उहाँ परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छौँ।
You walk out free.
हामी स्वतन्त्र भएर निस्कन्छौँ।
Remember our theme verse.
हाम्रो थिम भर्स रहेको छ,
You shall know the truth,
तिमीले सत्यलाई जान्नेछौ
and the truth will make you free.
र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ।
Say with me, I know the truth,
मसँगै भन्नुहोस्, मलाई सत्य थाहा छ
and the truth has set me free.
र सत्यले मलाई स्वतन्त्र बनाएको छ।
It would be just like if you caught a bird
र यो चाहिँ हामीले एउटा चरालाई पक्र्यौँ अरे
and you put that bird in a cage,
र त्यसलाई हामीले त्यो चरा थुन्ने केजमा राख्यौँ।
and that bird could look through the cage
त्यही पिन्जराबाट त्यो चराले बाहिर त हेर्छ
and see the big world beyond.
अनि संसार, पुरा संसारलाई पनि देख्नु त देख्छ,
But he couldn't get out.
तर त्यहाँदेखि ऊ निस्कन सक्दैन।
Then one day, you decided you would let the bird go free.
तर एक दिन आउँछ अनि तपाईँले चाहिँ के विचार गर्नुभयो भने अब म यो चरालाई छोडिदिन्छु।
And so you open the door of that cage,
र त्यो पिन्जराको ढोका तपाईँले खोलिदिनुहुन्छ, त्यसपछि त्यो चरा त्यहाँदेखि उडेर जान्छ।
and the bird flies out. Well, you're that bird.
अनि त्यो चरा चाहिँ तपाईँहरू हुनुहुन्छ।
And think of yourself as an eagle.
अनि तपाईँले आफूलाई ती चराहरूमा मध्येमा तपाईँले आफूलाई चिलको समान तुलना गर्नुहोस्,
The Word of God talks about eagles.
किनभने वचनले धेरैचोटि चिलको बारेमा कुरा गरेको छ।
And when you wait upon the Lord,
र जब हामी परमेश्वरमा लाई कुर्छौँ, उहाँमा लाई प्रतीक्षा गर्छौँ,
sit with Him, abide with Him,
उहाँसँग रहन्छौँ, उहाँको सामुन्ने नजिकमा रहन्छौँ,
choose that one thing,
अनि त्यही सबैभन्दा आवश्यक पर्ने कुरा एउटा चुन्छौँ,
you will renew your strength
हामीले हाम्रो सामर्थ्यलाई फेरि पनि नयाँ बनाउँछौँ।
and you will rise up with wings like an eagle.
हामी हाम्रो पखेटाहरूलाई चिलको समान फैलाएर हामी उठ्छौँ
And you will walk
र त्यसपछि हामी हिँड्छौँ अनि हामी थाक्दैनौँ।
and you won't even get weary. And you'll run and you won't faint.
हामी कुद्छौँ पनि अनि हामी ढल्दैनौँ, बेहोस हुँदैनौँ,
Because you're doing it not in your own power and strength,
किनभने हामी हाम्रो सामर्थ्यले, हाम्रो शक्तिले गरेका हुँदैनौँ, तर परमेश्वरको आत्माद्वारा।
but by the Spirit of God.
Amen.
And sometimes we can talk about the Holy Spirit so much,
हामी कतिपय समयमा पवित्र आत्माको बारेमा धेरै कुराहरू चाहिँ गर्छौँ
and it becomes not so real to us.
अनि त्यो कुरा गर्दा गर्दा हाम्रो निम्ति त्यो कुरा साँच्चीकै यथार्थता हो भने जस्तो हुँदैन।
But knowing the person of the Holy Spirit
तर हामी पवित्र आत्माको त्यो व्यक्तित्वलाई थाहा गर्छौँ
comes from that place of intimacy with Him.
जुन चाहिँ उहाँसँगै घनिष्ठतामा रहेर, उहाँकै नजिक रहेर आउँदछ।
In Proverbs chapter 3, verses 5 and 6,
Hitopadesha 3:5 र 6ले भन्दछ।
We don't have to turn there.
हामी त्यसलाई पढ्ने चाहिँ छैनौँ अहिले।
But the word says, "Trust in the Lord with all your heart.
आफ्नो सारा हृदयले उहाँलाई भरोसा गर।
Don't lean to what you understand,
आफ्नो समझशक्तिहरूमा भरोसा नगर,
but in all your ways,
तर आफ्नो सारा मार्गमा,
everything about you,
तिम्रो सबै कुराहरूमा
you acknowledge Him,
उहाँलाई सम्झ,
and He will direct your path."
र उहाँले नै तेरो मार्गहरूलाई सोझा तुल्याउनुहुन्छ।
That word acknowledge
यो जुन ठाउँमा छ, यो शब्द छ, उहाँले सोझा तुल्याइदिनुहुन्छ भन्ने शब्द छ।
in the Hebrew,
यसको हिब्रूमा,
Old Testament is from the Hebrew manuscripts,
अनि हामीलाई थाहा गर्नुपर्ने कुरा चाहिँ पुरानो करार चाहिँ हिब्रू भाषामा लेखिएको हो।
is the word yada.
अनि त्यो शब्द चाहिँ जुन एक्नोलेज भन्ने, सोझा तुल्याइदिनुहुन्छ भन्ने शब्द छ, यडा भन्ने शब्दबाट आउँदछ।
YADA.
YADA।
And that means intimate relationship.
जसको अर्थ चाहिँ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध भन्ने बुझिन्छ।
Such a close relationship
एकदमै नजिकको सम्बन्ध, करिबको सम्बन्ध,
that it's similar to the relationship of a husband and wife.
अनि त्यो चाहिँ झन्डै झन् त्यो चाहिँ पति र पत्नीको सम्बन्धसँग तुलना गरिन्छ।
And of course, in the Old Testament, God refers to himself as our husband.
अनि पुरानो नियममा परमेश्वरले आफूले आफूलाई हाम्रो श्रीमान भनेर पनि सम्बोधन गरिएको छ।
In the New Testament, Jesus is referred to as the bridegroom.
तर अनि नयाँ करारमा चाहिँ येशूलाई हाम्रो दुल्हा भनेर सम्बोधन गरिएको छ।
And we, the church, are his bride.
र हामी चाहिँ उहाँका दुलहीहरू हौँ, चर्च चाहिँ।
So it's through this yada,
अनि जब यो यडादेखि नै
acknowledging him
उहाँलाई सम्झेर
in all our ways,
हाम्रो सबै कामहरूमा,
that intimacy
त्यो घनिष्ठता चाहिँ
that he can direct you.
अनि उहाँले चाहिँ हाम्रोलाई त्यसमा डोर्याउनुहुन्छ।
And then you are able to draw from his presence.
र हामी चाहिँ उहाँको उपस्थितिदेखि हामी केही प्राप्त गर्छौँ।
And it's a great thing.
अनि यो चाहिँ एकदमै महान कुरा हो।
It's a beautiful thing.
अनि एकदमै सुन्दर कुरा पनि हो।
Amen?
Amen.
Okay. Let's look at Daniel chapter 11, verse 32.
हामी दानियलको पुस्तक 11को 32 पदलाई हेर्दैछौँ।
And when you get there, you can read that.
11:32.
Yes, go ahead and read it when you get there. Daniel chapter 11 and verse 32.
करार भङ्ग गर्नेहरूलाई त्यसले झुटो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछन्। आमेन।
Amen. So I love this verse.
म यो पदलाई एकदमै मन पराउँछु।
How many are you familiar with this part of the Word of God?
अनि कतिलाई यो वचनको खण्डहरू बारेमा तपाईँलाई थाहा छ?
I mean, I think it's just awesome.
अनि एकदमै असल कुरा छ।
So we're in a time where men are doing wickedly. Amen?
अनि यो समयमा चाहिँ मानिसहरू एकदम दुष्ट कामहरू गरिरहेका थिए।
And things could look pretty dark.
अनि यस सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ एकदमै अँध्यारो जस्तो देखिन्छ।
And it must have been similar in Daniel's time.
अनि दानियलको समयमा पनि यही कुराहरू भइरहेको हुन्छ।
But this is also prophetic of our time.
र यो चाहिँ भविष्यवाणी, यो कुराले यो भविष्यवाणी गर्दैछ आजको समय, वर्तमान समयको पनि।
Because we're in the last of the last days.
अनि किनभने हामी अन्त्यको पनि अन्तिम अन्तिम समयहरूमा बाँचिरहेका छौँ।
And The time is short.
अनि समय चाहिँ एकदमै पर्याप्त छैन।
And we must understand that God wants us to do great things.
र परमेश्वरले हामीले यो बुझ्नुपर्छ कि परमेश्वरले महान कामहरू गर्न चाहनुहुन्छ।
That's why a conference like this
अनि त्यसैले नै यो हामीले गरिरहेको कन्फरेन्स जस्तो
on living free from bondage
हामी बन्धनबाट स्वतन्त्र भएर जिउनु भन्ने बारे
is so important to Christians.
विश्वासीहरूलाई धेरै नै महत्त्वपूर्ण छ।
Because if you're walking in bondage
किनभने यदि हामी बन्धनमै जिरहेका छौँ भने
and you're just struggling with your own life,
अनि हाम्रो जीवनहरूमा हामी एकदमै समस्या भएर गइरहेका छौँ,
it's going to be difficult for you
अनि हामीलाई नै त्यो एकदमै गाह्रो पर्छ
to do great exploits for God.
अनि परमेश्वरको निम्ति महान कामहरू गर्नको निम्ति।
Actually, it will be impossible for you to.
अनि भन्नुपर्दाखेरि चाहिँ असम्भव जस्तो नै हो।
And I love this little word that's in this verse 32.
अनि मलाई एउटा शब्द एकदमै मनपर्छ जुन चाहिँ 32 पदमा छ।
It's the word but.
अनि त्यहाँ चाहिँ तर भन्ने शब्द।
So remember, this is prophetic of our time also.
अनि यो आजको दिनमा पनि एकदमै भविष्यवाणी, हाम्रो समयको निम्ति नै यो भविष्यवाणी छ है।
And he says, but the people who know their God
तर आफ्ना परमेश्वरलाई चिन्ने मानिसहरू
shall be strong
दृढता साथ
and carry out great exploits.
अनि त्यसको विरोध गर्नेछन्।
That word strong there
अनि यहाँ जुन चाहिँ एकदमै बलियो भन्ने शब्द छ,
means personal power,
यो त्यसको अर्थ चाहिँ हाम्रो व्यक्तिगत रूपमा पाइने सामर्थ्य, शक्ति भन्ने बुझिन्छ।
means spiritual resilience.
अनि त्यो चाहिँ आत्मिक रूपमा कुनै कुराको विरोध गर्ने।
If you're resilient, things like an earthquake
अनि यदि हामी यो भुइँचालोहरूको हामी त्यसमा लड्न सक्छौँ भने,
doesn't shake you,
अनि त्यो कुरा छ भने हामीलाई त्यसले हल्लाउँदाखेरि पनि हामी हल्लिँदैनौँ,
doesn't break you apart.
अनि हामीलाई टुक्रा टुक्रा त्यसले पार्न सक्दैन।
So, of course, physical earthquake is one thing,
अनि प्राकृतिक रूपमा हुने भुइँचालो एक प्रकारको छ।
but the devil can try to bring things into our life like to really mess us up, like an earthquake.
अनि दुष्टले पनि हाम्रो जीवनमा भुइँचालो जस्तो समस्याहरू ल्याइदिन्छ जसले हामीलाई टुक्रा टुक्रा पार्छ।
So when you're strong and you have this personal power,
अनि जब हामी बलियो हुन्छौँ र हामीमा त्यो सामर्थ्यहरू भरिन्छौँ,
then you're resilient.
अनि त्यसको मतलब चाहिँ हामी विरोध गर्ने शक्तिले भरिन्छौँ।
And just like the man that built his house upon the rock,
अनि जसरी एउटा त्यो मानिसले, बुद्धिमान मानिसले आफ्नो घर चट्टानमा बनायो,
when the winds blew
अनि त्यहाँ धेरै हावाहरू बतासहरू चल्यो, अनि त्यहाँ बाढीहरू पनि आयो,
and the floods came, the house built on the rock stood strong.
तर चट्टानमा बसालिएको घर चाहिँ बलियो भयो।
So God wants this generation to be strong,
अनि परमेश्वरले चाहिँ यो पुस्ता चाहिँ एकदमै बलियो, सामर्थ्य भएको, बलवान भएको चाहनुहुन्छ
to know their God.
परमेश्वरलाई चिन्नमा।
And we just talked about that word know,
अनि हामीले त्यो चिन्ने भन्ने जुन शब्द छ त्यसको बारेमा अघि पनि चर्चा गऱ्यौँ,
to yada their God,
जसको अर्थ चाहिँ यारा भन्ने लाग्दछ।
to be intimate with their God.
अनि परमेश्वरसँगको घनिष्ठता, आफ्नो परमेश्वरसँगको घनिष्ठता,
Then out of that intimacy,
र त्यही घनिष्ठताबाटै
they are strong.
आफू बलवान हुन्छौँ
They carry personal power,
अनि आफ्नो निम्ति व्यक्तिगत सामर्थ्य शक्तिले भरिन्छौँ,
spiritual resilience
अनि आत्मिक हामी विरोध गर्ने शक्तिले भरिन्छौँ,
to carry out great exploits.
जसले हामीले धेरै कामहरू गर्न सक्छौँ।
So you might say, that's not me.
अनि तपाईँले भन्न सक्नुहुन्छ, म त्यो मान्छे होइन,
I'm just trying to get through the day.
अनि म चाहिँ मेरो दिनहरू कटाउन मात्रको लागि मात्रै छु।
But you're called for higher things.
तर हामी चाहिँ महान कामको निम्ति बोलावट हाम्रो जीवनमा छ।
Pastor Saltia
अनि पास्टर साल्तेल
and Miss Sunita
अनि मिस सुनिता
cannot build this church on their own.
अनि उहाँहरूले आफ्नो सामर्थ्यमा चर्चलाई भर्न सक्नु हुँदैन।
And more than that, they're not supposed to.
अनि त्यो मात्र भर्नु नसक्ने मात्र होइन, उहाँले त्यो गर्नु हुँदैन पनि।
It's each member bringing their supply.
तर हामी आफै जो जति सदस्यहरू छौँ, हामी आफ्नो निम्ति आफै सामानहरू बटुल्छौँ।
And so it's important that you walk in the authority
अनि त्यसै कारण नै हामीले अधिकार अख्तियारसँग चल्नु पर्दछ
and the power.
अनि सामर्थ्यसँग पनि।
So maybe one of you guys in here has a very expensive race car. Who would that be? It's probably you.
अनि यहाँ कोही मान्छेसँग भनौँ मानौँ एकदमै बहुमूल्य मूल्यवान चाहिँ एउटा रेस कार छ अरे है, एकदमै मूल्य पर्ने।
Then it's Israel. So what style would be an expensive race car, a nice race car?
कस्तो हुन्छ त त्यो एकदमै महँगो पर्ने रेस कार चाहिँ?
Anybody?
कसैलाई थाहा छ त? Very attractive.
Very attractive, but what, like a Ferrari or
Yeah, Ferrari.
Ferrari is nice.
Yeah, Formula One car.
So Israel has this Ferrari.
अनि इजरायलसँग चाहिँ फरारी छ।
Yes, and he worked very hard,
अनि त्यसको निम्ति उहाँले धेरै मेहनत गर्नुभयो।
and the Lord blessed him and gave him that.
अनि उहाँ परमेश्वरले आशिष दिएर उहाँलाई त्यो दिनु पनि भयो त्यो कार।
What color should it be?
कुन कलरको हुनुपर्छ?
Black? Okay.
ल, ब्ल्याक कलरको फरारी है।
It's black.
हजुर।
And it's very powerful.
अनि त्यो चाहिँ एकदमै शक्तिशाली छ।
The engine is very powerful.
त्यसको इन्जिन चाहिँ एकदमै शक्तिशाली छ।
And it can go very fast.
अनि जसको कारण एकदमै फास्ट कुद्न सक्छ, छिटो।
And it belongs to him.
अनि त्यो चाहिँ उसको हो।
And so it has all this power.
अनि त्यसमा एकदमै शक्तिशाली छ, त्यो एकदमै पावरफुल छ।
The problem is
तर समस्या चाहिँ
he doesn't have the keys to the car.
तर त्यो कारको उसँग चाबी चाहिँ छैन।
So he doesn't have the authority to drive that powerful car.
अनि त्यो कारलाई चलाउनको निम्ति त्यो चाबी नभएको कारण उहाँसँग त्यो कार चलाउने अधिकार छैन।
So the two things work together.
अनि जसको मतलब दुइटै कुरा एकसाथ मिलेर काम गर्नुपर्दछ।
Remember we talked about yesterday,
हामीले हिजो पनि कुरा गरेका थियौँ
and Pastor may have brought it up this morning,
अनि आजको बिहान पनि पास्टरले त्यसको बारेमा कुरा गर्नुभयो होला।
that Jesus told his disciples,
येशूले चाहिँ उहाँको चेलाहरूलाई भन्नुभयो,
I'm giving you the keys to the kingdom, remember?
मैले राज्यको साँचोहरू चाबीहरू चाहिँ तिमीलाई दिँदैछु। हामीले याद गरौँ,
So Israel has the power
इजरायलसँग चाहिँ पावर छ,
of the Holy Spirit,
जुन चाहिँ पवित्र आत्माको शक्ति हो,
but he doesn't have the keys.
तर त्यसको उहाँसँग चाहिँ चाबी छैन।
But then he receives the keys,
अनि त्यसपछि उहाँले चाबी प्राप्त गर्नुभयो।
and he's able to get in that car,
अनि त्यसपछि उहाँ त्यो कारमा छिर्नुभयो।
and the power of that car
अनि त्यो कारको शक्तिले
does great exploits.
एकदमै ठुला ठुला कामहरू गर्छ।
The two work together.
अनि जसको मतलब दुईटा एकसाथ काम गर्नुपर्छ।
But what if
र यदि
he understood that he was given the authority,
उहाँले बुझ्नुभयो कि मलाई अख्तियार दिइसकेको छ,
that someone gave him the keys to that car,
जसको मतलब कसै व्यक्तिले त्यो गाडीको उहाँलाई चाबी चाहिँ दिनुभयो कारको,
but they really didn't give him the Ferrari?
तर चाबी मात्र दिनुभयो तर कार चाहिँ दिनु भएन अरे, Ferrari दिनु भएन अरे।
So he had the keys to the Ferrari,
तर हामीसँग चाबी चाहिँ छ फरारीको,
but he didn't actually have the car.
तर कार चाहिँ उहाँको साथमा छैन।
So in that case, he had the authority,
त्यस्तो खण्डमा पनि उहाँसँग अधिकार चाहिँ छ,
but he didn't have the power.
तर सामर्थ्य उहाँमा छैन, शक्ति उहाँमा छैन।
And so you want to walk in both.
अनि त्यसले पनि हुँदैन, हामी चाहिँ दुईटै एकसाथ चल्नुपर्दछ, दुईटैमा हामी बढ्नुपर्छ।
And if as a Christian you understand that,
अनि यदि हामी विश्वासी भएर यो कुराहरूलाई बुझ्छौँ,
you will be successful.
हामी एकदमै सफलतामा चल्छौँ।
Amen?
Amen.
Let's look at 2 Corinthians,
दोस्रो कोरिन्थीको पुस्तकमा हामी हेर्दैछौँ
and I think it's chapter 3. It's chapter 2. Chapter 2, verse 14.
2:14मा।
तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। आमेन।
This is an awesome verse.
अनि यो चाहिँ एकदमै अद्भुत वचनको खण्ड हो।
Paul is saying to the Corinthian church,
पावलले चाहिँ कोरिन्थीको चर्चहरूलाई भन्दै हुनुहुन्छ,
and he's saying to the church here in Nepal,
अनि आज नेपालको चर्चहरूलाई पनि यो भन्दै हुनुहुन्छ,
be thankful to God
परमेश्वरप्रति धन्यवादी हुनुहोस्,
because he always,
किनभने उहाँले सधैँ,
not some of the time,
केही समयको निम्ति मात्र होइन, तर सधैँ
but always leads us in triumph,
विजयको निम्ति डोर्याउनुहुन्छ,
leads us in victory,
हामीलाई विजयमा डोर्याउनुहुन्छ,
leads us in winning
अनि हामीलाई जितमा डोर्याउनुहुन्छ
in Christ.
ख्रिस्ट येशूमा।
And so he has created believers to be winners.
उहाँले विश्वासी हामी क्रिस्चियन बिलिभर्सहरूलाई चाहिँ विनर्स, विजय बनाउनु भएको छ।
He has created us to be victorious.
हामी विजय हुनको निम्ति बनाइएका छौँ।
He has created us to triumph.
हामीलाई विजय प्राप्त गर्नको निम्ति बनाउनु भएको छ
And he leads us in this.
र हामीलाई त्यस विजयमा डोर्याउनु पनि हुन्छ।
Remember our verse in Proverbs chapter 3, verse 5 and 6?
अनि हामीले याद गरेका छौँ हितोपदेशको पुस्तक 3:5 र 6 अनुसार,
In all your ways, acknowledge him,
हाम्रो सबै मार्गहरूमा उहाँलाई सम्झिनु
and he will direct or lead your path.
र उहाँले हाम्रो मार्गहरूमा हामीलाई डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ।
So your path is always a pathway to victory
अनि त्यो बाटो चाहिँ हाम्रो जुन हिँड्ने बाटो चाहिँ जहिले विजयको बाटो हो,
when you're following the leading of God.
जब हामीले परमेश्वरको अगुवाईमा हामी चल्छौँ।
Now, I know yesterday some of the guys went and played, you call football, right? So did you triumph?
अनि हामीले जितौँ त। हिजो हामी फुटबल केटाहरू फुटबल खेल्नु गएको थियो, हामीले जितौँ।
You did not? Oh, my goodness. Now, the next time you play, you know you're going to what? Triumph.
Yeah, we will win. अनि हामी अर्कोचोटि खेल्दा चाहिँ हामी जित्छौँ। हिजो चाहिँ हारेका छौँ है हामीले, आज जित्छौँ क्या।
Amen? Okay. So say with me,
अनि मसँगै भन्नुहोस्,
if I'm not winning,
यदि मैले जित, मसँग भन्नु, यदि म जितिरहेको छैन भने
it's not of God.
त्यो परमेश्वरदेखि होइन।
Now, winning is going to look different for each person.
अनि यो विजय प्राप्त गर्नु, जित्नु चाहिँ हरेक व्यक्तिको जीवनमा फरक फरक हिसाबले हुन सक्छ,
So our lives are different, right?
किनभने हाम्रो जीवनहरू प्रत्येकको फरक फरक जीवन छ।
But you should be doing better and better.
तर हामी हरेक दिन अझै ज्यादा असल असल काम गर्दै जानुपर्छ।
And we don't compare ourselves to each other.
अनि हामी एकअर्कासँग तुलना पनि गर्नु हुँदैन।
Actually, Paul, the Apostle Paul says,
प्रेरित पावलले भन्नुहुन्छ,
if you compare yourselves to one another,
यदि हामीले आफूलाई एकअर्कासँग तुलना गर्छौँ भने अनि हामी आफै बुद्धिमानी होइनौँ।
you're not wise. And you know who's really, really good at comparing themselves to one another?
थाहा छ तपाईँलाई को चाहिँ एकअर्कासँग तुलना गर्न एकदमै मन पराउँछ?
Women.
महिलाहरू है, स्त्रीहरू।
And that's not a good trait.
अनि त्यो चाहिँ एकदमै राम्रो कुरा होइन।
Oh, I think her hair looks so good.
अनि यसो भन्नुहुन्छ, उहाँको कपाल कस्तो राम्रो देखिएको छ,
Yes, I love her outfit.
अनि उहाँको कपडा कस्तो राम्रो।
And so we compare ourselves, or I serve so much more in the church than she does.
अनि म यसो पनि भन्छ, म उहाँको भवनमा धेरै नै काम गर्छु अरूभन्दा भनेर तुलना गर्छौँ।
Because when you compare yourselves to another person, guess what happens?
अनि यदि हामीले अरू मानिसहरूसँग आफूलाई तुलना गर्न थाल्छौँ के हुन्छ भने,
You're either going to come out looking better
अनि त्यसले गर्दाखेरि चाहिँ हामी आफूले आफूलाई अरूभन्दा असल भनिरहेका हुन्छौँ कि त आफूलाई आफूलाई खराब, अरूभन्दा खराब तुलना गरिरहेका हुन्छौँ।
or looking worse. So the standard that we compare ourselves to is only one thing.
तर त्यो स्ट्यान्डर्ड एउटै कुराले हामीलाई तुलना गर्ने हुनुपर्दछ कि
Who can give that answers for 1,000,000 rupees?
कसले त्यसको उत्तर दिन सक्नुहुन्छ त मिलियन रुपिसको लागि चाहिँ, लाखौँ लाखौँ पैसाको लागि,
Anybody? What's the standard that we compare ourselves to?
जुन चाहिँ एउटा मापन गर्ने एउटा के को आधारमा चाहिँ हामी मापन गर्न सक्छौँ एकअर्कालाई?
Anybody want to guess? What?
In love, in love.
Well, that is good. Yes. Love, yes.
र प्रेममा भन्ने उत्तर आएको छ एउटा, येशूमा पनि भन्ने उत्तर आएको छ, Jesus.
Jesus, right? So love and Jesus would be part of it. And I guess Jesus is love. Love is Jesus, and Jesus is the manifested Word of God. Amen?
Amen.
So the Word of God is what should judge us. Amen?
अनि जसको मतलब उहाँले भने दुइटैको उत्तर राइट छ, किनभने येशू नै प्रेम हुनुहुन्छ, प्रेम नै येशू हुनुहुन्छ र येशूको उहाँ वचन भएर देहधारी हुनुभएको कारण हाम्रो मापन गर्ने आधार चाहिँ वचन हुनुपर्छ। आमेन।
So, Pastor told you this morning that Jesus gave you his authority. Amen?
अनि पास्टरले भन्नुभएको यो बिहानको सेसनमा येशूले हामीलाई अख्तियार दिनुभएको छ।
And so Jesus has already won the battle.
अनि येशूले चाहिँ आफ्नो युद्धलाई जितिसक्नुभयो।
And so we don't have to fight that battle.
अनि हामीले त्यो युद्ध लड्नुपर्ने छैन अहिले।
He's already taken the devil out and paraded him publicly.
अनि उहाँले दुष्टलाई, शैतानलाई जित्नु भएको छ र खुलम खुला तमासा बनाइदिइसक्नु भएको छ।
It says in Colossians, all the judgments that were against you,
अनि कलस्सीको पुस्तकमा भनिएको छ, तिमीहरूको विरुद्धमा भएका सबै न्याय तमसुकहरू चाहिँ
Jesus took those
येशूले त्यो सबै लिनुभयो
and nailed them to the cross.
अनि त्यसलाई क्रुसमा टाङ्नुभयो।
In the Old Testament, or even New Testament,
पुरानो करार र नयाँ करारमा पनि
if you owed somebody money,
यदि तपाईँले कसैलाई पैसा दिनुपर्नेछ, तपाईँ ऋणी हुनुहुन्छ,
they'd write it on a piece of paper
अनि उहाँहरूले चाहिँ कागजमा तमसुक लेख्छन्
and nail it outside your door
अनि तपाईँको घरको बाहिर चाहिँ ठोकिदिन्छ, काटी ठोकिदिन्छन्
so everybody would know.
ताकि सबैले जान्नुहोस्।
But Jesus takes whatever you owed,
तर येशूले चाहिँ हामीले तिर्नुपर्ने सबै कुराहरू, मोल तिर्नुपर्ने सबै कुराहरू लिनुभयो,
that debt of sin
पापको सबै ऋणहरू
that each one of us had,
जस तपाईँ र हामी प्रत्येकजनासँग जुन थियो,
and he took that and he nailed it to the cross
उहाँले त्यो सबै कुराहरू लिनुभयो र क्रुसमा टाङ्नुभयो, किल्ला ठोक्नुभयो
and destroyed it forever.
र ती सबै कुरा सदाको निम्ति नाश गर्नुभयो।
Amen?
Amen.
And because he did that,
अनि येशूले त्यो काम गर्नुभएको कारण
he won the victory for you and I.
उहाँले तपाईँ र मेरो निम्ति विजय प्राप्त गरिसक्नु भएको छ।
So we don't have to defeat the devil.
अनि हाम्रो काम अहिले चाहिँ दुष्टलाई जित्नु होइन, शैतानलाई जित्नु होइन।
He is already a defeated foe.
उसले चाहिँ अहिले हारिसकेको छ,
But we have to enforce the victory.
तर हामीले चाहिँ विजेतालाई त्यस अनुसार चल्नु पर्दछ।
This world is not our home, amen?
यो संसार हाम्रो घर होइन। आमेन।
As much as you love Nepal,
अनि तपाईँले नेपाललाई अति नै प्रेम गर्नुहुन्छ होला,
heaven's going to be better, right?
तर स्वर्ग चाहिँ योभन्दा धेरै नै असल ठाउँ हुनेछ। आमेन।
And so we're not even though you're a citizen of Nepal,
अनि तपाईँहरू नेपालको नागरिकहरू हुनुहुन्छ,
and I'm a citizen of the U.S.,
म चाहिँ युएसको नागरिक हुँ।
my real citizenship is in heaven.
मेरो असली नागरिकता चाहिँ स्वर्गमा छ।
And because of that,
अनि त्यही कारण नै
we are told to occupy here.
हामी अहिले यस संसारमा रहनु पर्छ।
It's Jesus' very own words.
अनि येशूको आफ्नै शब्दहरूमा यसो भन्नुभयो,
He says, occupy
येशूले भन्नुभयो, तिमीहरू यहाँ रहनु जबसम्म म तिमीहरूलाई वापस लिन आउँदिनँ।
till I come. Now, occupy
अनि तिमीहरू रहनु
doesn't just mean taking up space.
अनि भनेको चाहिँ यो ठाउँहरूलाई भर्नु मात्र भनेको होइन,
Because we talked about yesterday
किनभने हामीले हिजो पनि पढेका छौँ।
that if you are a hearer of the word
अनि यदि हामी वचनको सुन्नेहरू मात्रै हुन्छौँ
and not a doer of the word,
तर त्यसलाई पालन गर्ने हुँदैनौँ भने
you deceive yourself.
हामीले आफैले आफैलाई धोका दिइरहेका हुन्छौँ।
And that's in the book of James.
यो चाहिँ याकुबको पुस्तकमा लेखिएको छ।
So think about that.
अनि त्यसको बारेमा सोच्नुहोस्।
So you come to church every Sunday.
तपाईँ हरेक शनिबार चर्च आउनुहुन्छ,
You come to every conference.
हरेक कन्फरेन्सहरूमा पनि एटेन्ड गर्नुहुन्छ,
And you spend time in the Word
अनि तपाईँ आफ्नो वचनमा पनि समय बिताउनुहुन्छ आफ्नो घर घरमा।
at your own house. So you're hearing the Word.
तपाईँले वचन चाहिँ सुनिराख्नु भएको हुन्छ,
But you never once
तर तपाईँले एकचोटि पनि
Do anything the Word tells you to do.
वचनले भनेको कुराहरू गर्दैनौँ।
So the Word of God calls you a forgetful hearer.
अनि वचनले नै हामीलाई भन्छ त्यो भुल्ने, सुन्ने, सुनेर भुल्ने व्यक्ति।
And you have faith,
अनि हामीसँग विश्वास छ,
but you don't have the works.
तर हामीसँग काम छैन।
And so faith without works is dead.
अनि विश्वास, काम बिनाको विश्वास चाहिँ मरेतुल्य हुन्छ, मृत हुन्छ।
Now, I'm a nurse,
अनि म चाहिँ नर्स पनि हुँ।
so I've seen people after their spirits left them and they're dead.
अनि मानिस मरिसके, कुनै पनि मान्छे मरिसकेपछि उसको आत्मा त्यहाँदेखि गइसकेपछि मैले त्यस्ता शरीरहरू देखेको छु, मृत शरीर।
Many times.
धेरै धेरैचोटि।
And that dead body
अनि त्यो मृत शरीर
can accomplish nothing.
केही पनि गर्न सक्दैन।
Literally nothing.
केही पनि गर्न सक्दैन।
And guess what else that dead body does?
अनि त्यो मरेको शरीरले के गर्न सक्छ?
It stinks.
गनाउँछ मात्रै।
And so faith
अनि विश्वास
without corresponding action
काम बिना
is inoperative
त्यो काम नगर्ने हुन्छ।
and has no power.
अनि त्यसमा सामर्थ्य पनि केही शक्ति पनि हुँदैन।
Amen?
Amen.
And so say, that's not me.
तपाईँले भन्नुहोस्, म त्यो होइन।
Say, I hear the word.
म वचन सुन्छु भन्नुहोस्, म वचन सुन्छु।
I receive it in faith.
म विश्वाससँग त्यसलाई ग्रहण गर्छु।
And I do the word.
र म त्यस वचनलाई पालन गर्छु।
And God's called us for all different things, right?
परमेश्वरले हामीलाई थुप्रै कुरा गर्नको निम्ति बोलाउनु भएको छ।
So your doing of the word may look different than my doing of the word.
अनि जसको मतलब मैले गर्नुपर्ने पालनाहरू, मैले गर्नुपर्ने वचनको पालनाहरू तपाईँले गर्ने पालनाहरूभन्दा फरक हुन सक्छ।
But the point is there needs to be a doing of the word.
तर कुरा चाहिँ, महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि तपाईँ र हामीले वचनलाई पालन गर्ने चाहिँ हुनु पर्यो।
And also it says in Hebrews that you must receive the word with faith.
अनि हिब्रूको पुस्तकमा भनिएको छ, तिमीले चाहिँ वचनलाई विश्वास साथ ग्रहण गर्नुपर्छ।
And remember, faith is now.
अनि तपाईँले सोच्नुपर्ने कुरा चाहिँ विश्वास गर्नु भने, विश्वास भने चाहिँ अहिलेको समयमा।
So you hear the word of God taught.
अनि तपाईँले वचन तपाईँलाई प्रचार गरेको तपाईँले वचन लिनुहुन्छ, सुन्नुहुन्छ।
You read the word of God.
तपाईँले वचन पनि पढ्नुहुन्छ।
And then you respond to it in faith, saying, that's for me.
अनि तपाईँले त्यसको प्रतिक्रिया चाहिँ विश्वास साथ दिनुपर्छ, जुन चाहिँ त्यो मेरो निम्ति यो वचन हो भनेर।
When you're teaching somebody how to do a new function,
अनि यदि तपाईँले कुनै व्यक्तिलाई कसरी कुनै पनि नयाँ काम गर्नुपर्ने भनेर सिकाउनुहुन्छ या कुनै पनि नयाँ सिप सिकाउनुहुन्छ,
or a new skill, you explain to them how you want them to do it.
अनि तपाईँले उहाँलाई सिकाउनुहुन्छ कसरी त्यसलाई पुरा गर्ने, कसरी गर्ने भनेर।
You show them how to do it.
तपाईँले कसरी गरेर पनि देखाइदिनुहुन्छ कसरी यसलाई गरिन्छ भनेर।
And then you actually have them do it.
अनि तपाईँले उहाँलाई छोडिदिनुहुन्छ कि ताकि उहाँले त्यो कामलाई सिक्नुहोस्, गर्नुहोस् भनेर।
So that's just like when you're being taught the Word of God.
अनि त्यसरी नै जब हामीलाई वचन प्रचार गरिन्छ हाम्रो जीवनमा,
Somebody shows you what to do,
कसैले तपाईँलाई त्यो चाहिँ देखाउँछ सुरुमा कसरी गरिन्छ भनेर,
or tells you what to do, shows you what to do.
तपाईँलाई भन्छ के गर्नुपर्छ र कसरी गर्नुपर्छ भनेर पनि देखाइदिनु पनि हुन्छ।
And then there comes a time that you're to step out and do it.
तर त्यस्तो समय पनि आउँछ तपाईँ त्यसपछि आफै खडा भएर तपाईँले सबै जानेर त्यसलाई जीवनमा पालन गरेर तपाईँले आफैले गर्नुपर्ने हुन्छ।
And what did God say through the prophet Daniel?
अनि परमेश्वरले अगमवक्ता दानियलदेखि के भन्नुभयो भने,
The people that know their God
परमेश्वरले जसले आफ्नो ती मानिसहरू जसले आफ्नो परमेश्वरलाई चिन्छन्
will be strong
बलियो हुन्छन्
and do
र ती काम गर्छन्,
great exploits.
ठुला ठुला कुराहरू भत्काउँछन्।
Say, that's me.
तपाईँले भन्नुहोस् त्यो म हुँ।
And believe that it's you.
अनि तपाईँले विश्वास गर्नुपर्छ त्यो म हुँ भनेर।
Don't let the devil
दुष्टलाई मौका नदिनुहोस्
tell you you're not needed.
तपाईँलाई भन्नुहोस् कि तपाईँ चाहिँ आवश्यकता हुनुहुन्न, तपाईँ महत्त्वपूर्ण हुनुहुन्न भनेर।
That you're not valuable.
अनि तपाईँ महत्त्वपूर्ण हुन्न भनेर।
Because you are needed.
किनभने तपाईँको आवश्यकता छ।
And you are valuable.
तपाईँ एकदमै मूल्यवान हुनुहुन्छ।
And God has a call on each one's life.
अनि परमेश्वरसँग हामी प्रत्येकको जीवनमा बोलावट छ।
Be determined
अनि तपाईँ एकदमै
that you will walk out every part of what God has planned for you to do.
तपाईँ एकदमै निश्चित हुनुहोस् कि परमेश्वरले जुन कुराको काम गर्नको निम्ति तपाईँलाई बोलाउनु भएको छ, तपाईँले त्यो कामलाई पुरा गर्नुहुनेछ।
Amen?
Amen.
So now let's look at Acts chapter 1,
प्रेरितको पुस्तक 1 पदलाई हामी हेर्नेछौँ।
Verse 8.
8, 1 अध्यायको 8 पदलाई।
Acts chapter 1, verse 8, and if you would read that.
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन।
Amen. So Jesus himself,
यहाँ चाहिँ येशू आफैले
first let's go back up to verse 5 of the same chapter, 1 verse 5.
हामी त्योभन्दा पहिले 1 को 5 पदलाई हेर्नेछौँ। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ।
So Jesus told his disciples before he ascended,
येशू स्वर्गारोहण हुनुभन्दा अगाडि आफ्नो चेलाहरूलाई भन्नुभयो।
So Jesus was crucified at the Passover feast.
अनि येशू चाहिँ निस्तार चाडको दिनपछि क्रुसमा चढाइनु भयो।
And then 7 weeks and 1 day later,
अनि 7 दिन र 7 दिन, एक हप्ता एक दिनको बादमा,
50 days later,
50 दिन बादमा
the day of Pentecost came.
पेन्टेकोसको दिन आयो।
But Jesus is talking to his disciples before the day of Pentecost.
अनि येशूले चाहिँ यस घडीमा पेन्टेकोसको दिनभन्दा अघिल्लो दिन कुरा गर्दै हुनुहुन्छ।
And he's telling them,
अनि भन्दै हुनुहुन्छ येशूले,
"Remember when John the Baptist baptized you in water?
तिमीले याद गर कि यूहन्नाले तिमीलाई पानीको बप्तिस्मा दिएको थिए।
Well, now there's something else.
तर त्योभन्दा फरक केही कुरा हुनेवालामा छ।
And the something else is you will be baptized
तर त्यो फरक कुरा चाहिँ तिमी चाहिँ पवित्र आत्मामा बप्तिस्मा हुनेछ।
with the Holy Spirit." And so he is telling them
अनि उहाँले तिनीहरूलाई भन्दै हुनुहुन्छ
that there are two works of the Holy Spirit.
पवित्र आत्माको चाहिँ दुईटा कामहरू छ।
They were already born again.
उनीहरू पहिले नै नयाँ जीवन पाइसकेका थिए।
Look at Luke chapter 20, verse 22.
लुकाको पुस्तक 20को 22मा हामी हेर्नेछौँ।
Let me make sure that's right. I think it is. No, it's not. Just give me 1 minute here and I will find it. Sorry about that. Look at John 20:22. See if that's right. I'm not sure if it is.
20, 22?
Yeah, see if John chapter 20, verse 22 is right. Let's see.
Receive Holy Spirit?
Yes. John 20, chapter 20, verse 22.
यूहन्नाको पुस्तक 20को 22 रहेछ।
So this happened after Jesus rose from the dead.
अनि यो घटना येशू मृत्युबाट बौरी उठिसकेपछिको घटना हो।
So this was almost immediately after he rose from the dead.
अनि यो चाहिँ तुरुन्तै जब उहाँ बौरी उठ्नु भएको थियो, त्यसपछिको घटना हो।
And Jesus said, "Receive the Holy Spirit."
येशूले भन्नुभयो, पवित्र आत्मा ल्याऊ।
And he breathed on them.
अनि त्यसपछि उहाँले फुक्नुभयो उहाँहरूमा।
And he gave them new life.
अनि उहाँले तिनीहरूलाई नयाँ जीवन दिनुभयो।
And that was the picture of them becoming born again.
अनि यो चाहिँ चित्रण भइरहेको छ कि उहाँले नयाँ जीवन प्राप्त गरेको।
Because you're born of water and of the Spirit.
किनभने हामी पानीदेखि पनि नयाँ जन्म लिन्छौँ र आत्मामा पनि नयाँ जन्म लिन्छौँ।
And the water is because when you're a baby, everybody's in fluid, right? Inside their mama.
अनि किनभने हामी वाटर भनेको पानीमा भनेको चाहिँ जब हामी पेटमा हुन्छ, गर्भमा हुन्छ, सबैजना तरल पदार्थ जस्तो हुन्छौँ।
So you have that physical birth,
अनि त्यो भनेको चाहिँ जसको मतलब हाम्रो शारीरिक रूपमा जन्मको बारेमा।
and then by the Holy Spirit, you have that spiritual birth.
अनि हामी पवित्र आत्माद्वारा चाहिँ हाम्रो फेरि पनि आत्मामा नयाँ जन्म हुँदछ।
And Jesus breathed into them to give them life.
येशूले चाहिँ उनीहरूलाई फुक्नुभयो, श्वास फुक्नुभयो जीवन दिनको निम्ति।
And that was a picture of what we see in Genesis
अनि यो नै उत्पत्तिको पुस्तकमा भएको त्यो सृष्टिको चित्रणसँग पनि तुलना गर्न सक्छौँ।
when God took that dirt
जब येशूले भूमिबाट माटो लिनुभयो
and he formed it into a man,
अनि उहाँले मानिस बनाउनु भयो आफ्नै हातले।
and then God himself, God the Father, took his own breath
अनि पिता परमेश्वर आफूले आफ्नो श्वास लिनुभयो
and breathed into that dirt,
अनि त्यसपछि त्यो माटोमा उहाँले श्वास फुक्नुभयो गरेर।
and man became a living soul.
अनि मानिस चाहिँ तब जीवित प्राणी भयो।
Amen.
Amen.
But now, man, in John chapter 20, verse 22, man is becoming a recreated spirit man.
अनि यो यूहन्नाको पुस्तक 20:22 अनुसार चाहिँ मानिसले फेरि पनि नयाँ जन्म पाएको छ, तर आत्मामा नयाँ जन्म हुँदैछ।
Born again. So that's the first work of the Holy Spirit.
अनि यो चाहिँ पवित्र आत्माको पहिलो काम हो।
So now, when we're looking at Acts chapter 1,
अनि हामी प्रेरितको पुस्तक 1मा हेर्छौँ भने,
and Jesus himself is saying in verse 5
अनि येशू आफैले 5 पदमा भन्दै हुनुहुन्छ कि
that you shall be baptized with the Holy Spirit.
तिमीहरू चाहिँ पवित्र आत्मामा बप्तिस्मा हुनुपर्छ।
And then in verse 8,
त्यसपछि 8 पदमा
he is saying that you will receive power
तब तिमीहरूले शक्ति प्राप्त गर्नेछौ
when the Holy Spirit has come upon you.
जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ।
That's personal power.
त्यो चाहिँ सबैको यो शक्ति भन्ने शब्द चाहिँ यो तपाईँ हाम्रो निम्ति व्यक्तिगत शक्ति हो।
And remember in Daniel chapter 11, verse 32, the people that are strong or are powerful
अनि हामीले याद गर्नुपर्छ दानियलको पुस्तक 11:32 अनुसार जुन मानिसहरू आफूलाई बलियो छु भनिरहेको छ,
will carry out great exploits.
उनीहरूले धेरै कामहरू, ठुलो ठुलो कामहरू गर्नेछन्।
So where do we get this power from?
अनि हामीले यो शक्ति चाहिँ कहाँदेखि प्राप्त गर्छौँ त?
Jesus tells us right there in Acts chapter 1, verse 8.
अनि येशूले प्रेरितको पुस्तक 1:8मा त्यसको उत्तर बताउनु भएको छ।
You will receive the power when the Holy Spirit has come upon you.
तर पवित्र आत्मा तिमीहरूमा आएपछि चाहिँ तिमीहरूले शक्ति पाउनेछौ।
These disciples already had the Holy Spirit within them.
चेलाहरूसँग पवित्र आत्मा पहिले नै बास गर्नुहुन्थ्यो,
Because we just read in John chapter 20, verse 22,
किनभने भर्खरै हामीले हेऱ्यौँ कि यूहन्नाको पुस्तक 20:22 अनुसार
that he told them to receive the Holy Spirit.
येशूले भन्नुभयो पवित्र आत्मा ल्याऊ।
And we talked the first day about all the things the indwelling of the Holy Spirit does for us.
अनि हामीले पहिलो सेसनमा, पहिलो दिनको क्लासमा हेरेका थियौँ कि जुन पवित्र आत्मा हामीमा बास गर्नुपर्ने भएपछि गर्नुहुने कामहरू सबै।
So then let's just quickly look at Acts chapter 2, and let's read verses 1 through 4.
अनि हामी हेर्नेछौँ प्रेरितको पुस्तक 2:1-4 सम्ममा। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन।
So this was the pouring out of the Holy Spirit
अनि यो चाहिँ पवित्र आत्मालाई हामीमा डालिएको, हामीमा हालिएको बारेमा हो,
that had been promised by the Father.
जुन चाहिँ पिता परमेश्वरदेखि प्रतिज्ञा भएको थियो।
And the day finally came.
अनि त्यो दिन आयो।
And it could only come
अनि त्यो दिन आयो
after Jesus ascended to the Father.
जब येशू चाहिँ पिता कहाँ स्वर्गारोहण हुनुभयो।
So the day of Pentecost happened
पेन्टिकोसको दिन चाहिँ भयो
50 days after the resurrection,
उहाँ पुनरुत्थान हुनुभएको 50 दिनको बादमा,
and then after Jesus ascended to the Father.
अनि येशू त्यसपछि जब येशू चाहिँ स्वर्गारोहण हुनु भइसकेपछि चाहिँ।
And so let's look at Acts chapter 2, verse, let's read 16 through to 21.
हुन्छ, हामी प्रेरितको पुस्तक 2को 16देखि 21सम्म पनि पढ्नेछौँ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्, अनि जसले परमप्रभुको नाउँ लिनेछन् त्यसले उद्धार पाउनेछ। आमेन।
So Acts chapter 2 is a mirror of what Prophet Joel said in Joel chapter 2.
अनि यो प्रेरितको पुस्तक 2 चाहिँ एउटा ऐना जस्तो हो, जुन चाहिँ योएलले भविष्यवाणीको रूपमा योएलको पुस्तक 2 मा लेख्नु भएको थियो।
And the apostle and the disciple Peter is standing up telling them, remember what was said in Joel.
अनि प्रेरित पत्रुसले चाहिँ खडा भएर उहाँले यो वचनलाई भन्दै हुनुहुन्छ कि योएलले के भन्नुभएको थियो त्यो याद गर्नुहोस्।
Because remember, they didn't have the full word of God like we do now.
किनभने त्यो समयमा, यो चेलाहरूको समयमा चाहिँ अहिले जस्तो तपाईँ हाम्रो जस्तो वचनहरू पुरै थिएन, त्यही भएर।
And so this was the day that was waited for.
अनि यो दिनको चाहिँ पर्खाइ भइरहेको थियो।
That God's Spirit
जब परमेश्वरको आत्मा
was poured out on all flesh.
तिनीहरूमा हरेक मानिसहरूमाथि खन्याइ दिनेछु।
If I poured this water onto the floor right now,
जब म यो पानी अहिले भुइँमा खनाउँछु भने,
it would come out quickly and it would just flow out
अनि त्यो त्यहाँ हराउँछ र त्यहाँदेखि बग्दछ।
without restriction.
अनि त्यो कहाँ कहाँ जानुपर्ने जता पनि जान सक्छ।
So the Holy Spirit was poured out without restrictions on who? On all.
अनि पवित्र आत्मा पनि कुनै पनि बाधा व्यवधान बिना हरेक मानिसहरूमा खन्याइदिनुहुन्छ।
He even named that it could be either a man or a woman.
अनि उहाँले यहाँ भनिएको छ कि या मानिस या स्त्रीहरू,
It could be young or old.
हरेक जवानहरू वा बुढापाकाहरू,
And it wouldn't matter what your status was, what your class was.
अनि तपाईँको पहिचान के हो त्यसमा केही पनि फरक पार्दैन।
And this was a special day.
अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण दिन थियो।
This was a day that changed things.
अनि यो दिनमा चाहिँ धेरै कुराहरू परिवर्तन भए।
So you have the day of the crucifixion.
अनि हामीसँग क्रुसीकरणको दिन पनि छ।
You have the day of the resurrection.
अनि पुनरुत्थानको पनि दिन छ।
And then you have the day of Pentecost.
अनि त्यसपछि चाहिँ पेन्टिकोसको दिन छ।
And all these three events together
अनि यो तिनटै महत्त्वपूर्ण घटनाहरू एकसाथ चाहिँ
is what identifies us as a believer.
हामी विश्वासीहरूको पहिचान हो।
Now let's look at verse 21 of Acts chapter 2.
हामी 31 पदलाई पनि हेर्नेछौँ दुईकै।
So God had said he poured out his Spirit.
अनि परमेश्वरले आफ्नो आत्मालाई खनाइदिइसक्नु भएको छ।
And then he said
र त्यसपछि भन्नुभएको छ
that whosoever calls
21 पदमा, अनि जसले परमप्रभुको नाउँ लिनेछ
on the name of the Lord
परमेश्वर परमप्रभुको नाउँ
shall be saved.
त्यसले उद्धार पाउनेछ।
And we talked about that word yesterday, saved.
अनि हामीले उद्धारको बारेमा, त्यो शब्दको बारेमा हिजो चर्चा गरिसकेका छौँ।
And we said it means sozo.
अनि हामीले थाहा गर्यौँ कि त्यसले सोजो भन्ने अर्थ शब्दले अर्थ दिन्छ।
So it encompasses salvation,
अनि जसले चाहिँ उद्धारलाई देखाउँछ,
but also deliverance
तर त्यसले छुटकारालाई पनि लिन्छ अनि चङ्गाइलाई पनि।
and healing. And the real definition of it is
र त्यसको साँचो अर्थ चाहिँ
deliverance from every evil thing.
सबै दुष्ट कुराहरूदेखिको छुटकारा।
So if you're delivered from every evil thing,
यदि हामी सबै खराब कुराहरूदेखि हामीले उद्धार पाइसकेका छौँ, छुटकारा पाइसकेका छौँ भने हामी स्वतन्त्र भएर हिँड्न सक्छौँ।
you can walk free. And that's for everyone.
अनि यो सबैको निम्ति हो।
And all you have to do is call upon him.
अनि हाम्रो एउटै मात्र काम चाहिँ हामीले उहाँको नाउँ लिनुपर्छ।
And this is what was given to you yesterday, our sweet sister.
अनि त्यही कुरा चाहिँ हाम्रो हिजोको हाम्रो दिदीलाई हामीले दिएका थियौँ।
You called upon Jesus as your Savior.
तपाईँले चाहिँ येशूलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता भनेर तपाईँले उहाँको नाउँलाई ग्रहण गर्नुभयो।
And you were saved.
र तपाईँ बाँच्नु भएको छ, उद्धार पाउनु भएको छ।
And you were delivered from every evil thing.
अनि सबै दुष्टका कुरादेखि तपाईँको छुटकारा भएको छ।
Hallelujah.
Hallelujah.
Honestly, even your expression looks different today.
अनि भन्नै पर्दाखेरि तपाईँको हावभाव पनि आज फरक भएको छ आजको दिन।
Amen? Hallelujah. Hallelujah. Okay, let's go back to Acts chapter 1, verse 8.
हामी फेरि पनि प्रेरितको पुस्तक 1:8मा जानेछौँ।
Remember, we're talking about power.
अनि हामी आज यो समयमा हामी शक्तिको बारेमा कुरा गरिरहेका छौँ।
And where Jesus tells us, "But you shall receive power,"
अनि येशूले भन्नुहुन्छ, तिमीहरूले शक्ति पाउनेछौ।
personal power.
यो चाहिँ व्यक्तिगत हरेकसँग हुने शक्ति।
That word power in the Greek language
अनि यो शक्ति भन्ने जुन शब्द छ, यसको ग्रिक भाषामा चाहिँ
is the word dunamis.
अनि त्यसको अर्थ चाहिँ डुनामिस भन्ने आउँदछ।
Very similar to the word dynamite.
अनि यसको डाइनामाइट भन्ने शब्दसँग नजिक आउँछ, अर्थ लाग्छ।
So you're going to receive an explosive power,
अनि जो चाहिँ एकदमै विस्फोटक शक्ति,
which is going to give you the ability to perform,
अनि जसले चाहिँ हामीलाई काम गर्नको निम्ति सहायता गर्छ,
the ability to achieve,
अनि केही कुरा प्राप्त गर्नको निम्ति पनि सहयोग गर्छ।
not your own ability,
हामीलाई आफ्नो सामर्थ्यले होइन,
but it's God giving you his supernatural ability.
तर पवित्र परमेश्वरले आफ्नो ईश्वरीय सामर्थ्य तपाईँलाई दिनुहुन्छ।
That word power carries the definition of strength,
अनि यो शक्ति भन्ने शब्दले सामर्थ्यलाई पनि जनाउँछ।
ability,
अनि त्यो सामर्थ, अनि शक्ति, अनि सामर्थ्य।
might, force. Because God is giving you all his ability.
किनभने परमेश्वरले उहाँको सबै सामर्थ्यहरू तपाईँ र हामीलाई दिँदै हुनुहुन्छ।
So we have natural abilities and talents that God gives us.
हामीसँग प्राकृतिक रूपमा वरदानहरू हुन्छन् जुन चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ।
One person may be good at math.
कोही मानिस यहाँ म्याथमा राम्रो हुनुहुन्छ, गणितमा हुन सक्नुहुन्छ।
One person may be athletic.
कोही चाहिँ एकदमै खेलकुदमा खतरा हुनुहुन्छ।
Maybe somebody's a good cook.
कोही चाहिँ राम्रो कुक हुनुहुन्छ।
Maybe somebody can speak well.
कोही चाहिँ असल तरिकाले मानिसहरूसँग बोलचाल गर्न सक्ने हुनुहुन्छ।
So those are natural abilities that are given by God.
त्यो चाहिँ हामीसँग भएका परमेश्वरले दिनुभएका प्राकृतिक रूपमा दिनुभएका सबै वरदानहरू हुन्।
But this power is not talking about natural abilities.
तर यो शक्ति यहाँ कुरा गरेको चाहिँ यो सबै प्राकृतिक रूपमा पाइने वरदानहरू होइन।
This is talking about the supernatural ability of God.
तर यो चाहिँ परमेश्वरको शक्तिशाली ईश्वरीय सामर्थ्यको बारेमा कुरा गरिरहेको छ।
So when you take your God-given ability
अनि जब हामीले परमेश्वरले हामीलाई दिनुभएको वरदानहरूलाई, सामर्थ्यहरूलाई प्रयोग गर्छौँ,
and then you allow God to put his supernatural ability on top of that,
अनि त्यसकै उप चाहिँ हामीले परमेश्वरको एकदमै सामर्थ्य, ईश्वरीय सामर्थ्यलाई हामी त्यसमाथि प्रयोग गर्छौँ भने
you will be unstoppable.
हामीलाई केही कुराले रोक्न सक्दैन।
And you will do great exploits.
अनि हामीले ठुला ठुला कामहरू गर्न सक्छौँ।
And when you're busy doing great exploits
अनि हामीले थुप्रै कुराहरूलाई तोड्दै गर्दा, फुटाउँदै गर्दा
and your eye is on the prize,
हामीले त्यो हाम्रो इनामलाई हेर्दैछौँ भने
and you're seeking first the kingdom of God,
र हामीले परमेश्वरको राज्यलाई खोज्दैछौँ पहिलो,
then it's very hard to be in bondage
अनि ती कुराहरू गर्दा गर्दै चाहिँ हामी बन्धनमा रहनु एकदमै गाह्रो कुरा हो,
because you're so focused
किनभने हामी एकदमै आफै केन्द्रित हुन्छौँ
and you're moving so fast
अनि हामी एकदमै छिटो दौडिरहेका हुन्छौँ,
that the devil can't do anything.
दुष्टले हाम्रो जीवनमा केही गर्न सक्दैन
And you're not going to open the door yourself.
र हामीले आफैले आफैलाई दुष्टलाई त्यो गर्नको निम्ति ढोकाहरू पनि बन्द गरिरहेका हुन्छौँ।
But is this baptism of the Holy Spirit for today?
अनि के यो पवित्र आत्माको बप्तिस्मा चाहिँ आजको निम्ति हो त?
Let's look at Acts chapter 19,
हामी हेर्नेछौँ प्रेरितको पुस्तक 19 अध्यायमा
verses 1 through 3, and then also verse 6.
1 देखि 3 सम्ममा अनि त्यसपछि 6 पदमा पनि।
And this is Paul,
अनि यस घटनामा चाहिँ पाउलले
and he went to Ephesus,
एफिसीमा जानुहुन्छ
and there were believers there.
र त्यहाँ चाहिँ विश्वासीहरू छन्।
And this was 20 years after Pentecost.
अनि यो भएको घटना जुन अहिले हामी पढ्दैछौँ, यो चाहिँ पेन्टिकस्टको दिन भएपछिको 20 साल बादमा को घटना हो है।
And look what happened.
र के भएको छ यहाँ? अपोल्लोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ, के तिमीहरूले पवित्र आत्मा पायौ? उनीहरूले तिनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौँ। अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कसको बप्तिस्मा लियौ? तिनीहरूले भने, यूहन्नाको बप्तिस्मा। 1 to 3, yeah.
Right, and verse 6 also.
अनि 6 पद पनि हामी पढ्दैछौँ। जब पाउलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबानी गरे। आमेन।
So they were already believers
अनि त्यहाँ कोही कोही विश्वासी पहिले नै थिए,
because the word says they were disciples,
किनभने यहाँ भनेको छ कि यहाँ चेलाहरू भन्ने शब्द, कुनै कुनै चेला भन्ने शब्द प्रयोग गरेको छ
but they had not received the baptism of the Holy Spirit.
र तिनीहरूले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाएका छैनन्।
And Paul talks about that in verse 4.
अनि 4 पदमा पाउलले त्यसको बारेमा कुरा गर्नुभएको छ।
He said, John baptized with the baptism of repentance.
यूहन्नाले चाहिँ तिमीहरूलाई पश्चातापको बप्तिस्मा दिएको थियो,
But this baptism in verse 5
तर यो बप्तिस्मा चाहिँ 5 पदमा भनिएको छ
is in the name of the Lord Jesus.
येशूको नामको बप्तिस्मा हो।
And then Paul laid his hands on them,
अनि पाउलले आफ्नो हात उनीहरूमाथि राखे,
and the Holy Spirit came upon them,
तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो,
and they spoke with tongues and prophesied.
उनीहरू अन्य भाषाहरूमा बोले अनि अगमबाणी गरे।
So it was evident that they had received the baptism of the Holy Spirit.
अनि यो चाहिँ पवित्र आत्मा पाइसकेका, पवित्र आत्माको बप्तिस्मा भइसकेको छ भन्ने प्रमाण हो।
So let's look back at Acts chapter 2 again.
हामी फेरि पनि प्रेरितको पुस्तक 2 अध्यायलाई हेर्दैछौँ,
And let's read verse 4, Acts 2, verse 4.
4 पदलाई। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे।
So they were filled with the Holy Spirit here again.
अनि यहाँ पनि उनीहरू पवित्र आत्माले भरिएका छन्।
And they began to speak with other tongues.
र तिनीहरू अन्य उच्चारणहरूमा बोल्न थालेका छन्, अन्य भाषाहरूमा।
Not their own tongue,
आफ्नै भाषामा होइन,
not a known language,
जान्ने भाषाहरूमा होइन,
but they spoke in the supernatural heavenly language.
उनीहरूले चाहिँ ईश्वरीय स्वर्गको भाषाहरूमा बोलिरहेका थिए।
And then it goes on to say in the same section
अनि त्यही ठाउँमा भनिएको छ
that there were people there from all different countries,
त्यहाँ धेरै ठाउँहरूबाट मानिसहरू थिए।
and they could understand what was being said in their own tongue.
अनि तिनीहरूले जे बोलिरहेका छन् उनीहरूको मातृभाषामा बोलेका छौ जस्तो सुनेका थिए।
Not because they were speaking in Nepalese or Arabic or English,
अनि उनीहरू त्यति बेला एरबिकमा, इङ्ग्लिस या नेपालीमा बोलेर होइन,
but because as those believers were baptized in the Holy Spirit
अनि जब त्यहाँ भएका विश्वासीहरू चाहिँ पवित्र आत्मामा बप्तिस्मा पाएका थिए,
and they spoke in other tongues,
तिनीहरू अन्य भाषाहरूमा बोलिरहेका थिए,
the Holy Spirit took those utterances,
अनि उहाँले जसरी उच्चारणहरूलाई लिनुभएको छ भर्खरै बोलेको जस्तै,
and if there was a Nepalese man or woman there,
अनि त्यही ठाउँमा नेपाली मान्छे कोही थिए भने
they heard that in their native language.
उनीहरूले चाहिँ आफ्नो मातृभाषामा बोलिरहेका छन् भन्ने जस्तो सुने,
The Holy Spirit interpreted it to them.
किनभने पवित्र आत्माले तिनीहरूलाई त्यसको उल्था गरिराख्नु भएको थियो।
I think I shared already that I became a Christian when I was 16.
अनि मैले तपाईँहरूलाई बताइसकेको छु जस्तो लाग्छ, म विश्वासमा आउँदा चाहिँ 16 वर्षको थिएँ।
And I had a close walk with the Lord.
अनि म परमेश्वरसँग एकदमै करिबसँग, नजिकसँग हिँडिरहेका थिएँ।
There was a period of 3 years in my life where I turned away from the Lord.
अनि मैले 3 साल चाहिँ परमेश्वरदेखि टाढा भागेँ।
And then praise the Lord, He brought me back to Himself.
अनि परमेश्वरलाई महिमा होस्, उहाँले फेरि पनि मलाई वापस लिनुभयो।
And I repented of sin.
मैले सबै पापहरूदेखि पश्चाताप मागेँ।
So if today you're in a place that you're not right with God,
अनि यदि आजको दिन तपाईँहरू पनि परमेश्वरसँगको सम्बन्धमा तपाईँको ठिक छैन भने
it's never too late.
त्यो ढिलो भएको छैन।
Amen? And God is not done with you.
अनि परमेश्वरले तपाईँसँग उहाँको काम पुरा भइसकेको छैन।
And then when I came back to know the Lord,
अनि जब म फेरि पनि वापस आएँ प्रभुमा, प्रभुमा फेरि पनि वापस आएँ,
came back to the Lord, I began to go to a church that taught about the Holy Spirit.
अनि म त्यस्तो चर्चमा फेरि जान थालेँ जहाँ चाहिँ पवित्र आत्माको बारेमा सिकाइन्थ्यो।
And it taught the importance of the Word of God,
अनि त्यहाँ चाहिँ परमेश्वरको वचनको महत्त्वको बारेमा सिकाइन्थ्यो,
which I already knew,
जुन चाहिँ मलाई पहिले नै थाहा थियो।
but also the importance of the Spirit of God.
अनि त्यहाँ चाहिँ पवित्र आत्मा, परमेश्वरको आत्माको महत्त्वको बारेमा सिकाइन्थ्यो।
And taught about the baptism of the Holy Spirit,
अनि पवित्र आत्माको बप्तिस्माको बारेमा पनि सिकाइन्थ्यो।
and taught about speaking in unknown tongues
अनि अन्य भाषाहरूमा बोल्नको निम्ति बारेमा पनि सिकाइन्थ्यो।
and praying in the Spirit.
अनि आत्मामा प्रार्थना गर्न पनि।
And at first I didn't believe it
अनि मलाई पहिले पहिले सुरु सुरुवातमा चाहिँ त्यो कुराहरू विश्वास गरेको थिइनँ,
because I was brought up in, I wasn't brought up, but after I was saved,
अनि जब मैले उद्धार पाएँ,
I was in the Baptist denomination,
किनभने म ब्याप्टिस्ट डिनोमिनेसन सम्प्रदायको थिएँ,
which has good people and they love the Lord.
अनि जहाँका मानिसहरू पनि एकदमै असल मानिसहरू हुन्छन् जसले प्रभुलाई धेरै नै प्रेम गर्छ,
But they don't believe the baptism of the Holy Spirit
तर उहाँहरूले चाहिँ पवित्र आत्माको बप्तिस्मालाई विश्वास गर्नुहुन्न।
with the evidence of speaking in tongues
अनि त्यसको जसको प्रमाण चाहिँ पवित्र आत्मा अन्य भाषामा बोल्नु हो,
is for this time period.
त्यो चाहिँ आजको समयको लागि हो भन्ने विश्वास गर्नु हुँदैन।
But I just showed you
तर मैले तपाईँलाई भर्खरै देखाएँ,
that 20 years after the Holy Spirit was poured out,
अनि मैले तपाईँलाई भर्खरै देखाएँ कि जब 20 सालको बादमा जब पहिलोचोटि पवित्र आत्मा खनाइएको थियो,
It was written in the Word of God that believers were still receiving the baptism of the Holy Spirit with tongues.
त्यहाँ लेखिएको छ कि परमेश्वरको वचनमा त्यस समयमा पनि विश्वासीहरूले पवित्र आत्माको बप्तिस्मा पाइरहेका थिए।
So I would come and I would listen to what the pastor said.
म त्यहाँ आउँथेँ र पास्टरले के भन्नुभएको सुन्थेँ।
And then I would go home and look to see if I could see that myself in the Word of God.
अनि म घर गएर फेरि पनि वचनमा हेर्थेँ कि मैले पनि त्यो भेटाउन सक्छु कि सकिनँ या सही हो कि होइन भनेर वचनमा।
And I was trying to do it all with my head.
अनि म चाहिँ सबै कुराहरूलाई गर्नु खोज्थेँ मेरो आफ्नै दिमाग लगाएर।
But remember what God said, or Jesus said to the woman at the well.
अनि हामीले याद गर्नुपर्छ जब येशूले ती इनारको छेउमा भएको सामरी स्त्रीलाई भन्नुभएको थियो,
He said, God is spirit.
त्यहाँ भन्नुभएको थियो परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ।
He didn't say God is a spirit.
उहाँले भन्नुभएको चाहिँ परमेश्वर आत्मा मात्र हुनुहुन्छ भनेको छैन।
He said God is spirit.
त्यहाँ भनिएको छ कि परमेश्वर नै आत्मा हुनुहुन्छ।
And if you're going to worship him,
अनि जब हामी परमेश्वरलाई आराधना गर्छौँ भने,
have a relationship with him,
हामी उहाँसँग सम्बन्धमा हुन चाहन्छौँ भने, हामी उहाँसँग सञ्चार गर्न सक्छौँ भने
communicate with him, you must worship him in spirit and in truth.
हामी उहाँलाई आराधना गर्नुपर्छ आत्मा अनि सत्यतामा।
So it's your human spirit
जसको मतलब चाहिँ हाम्रो मानवीय आत्मा
responding to the Holy Spirit, God the Holy Spirit.
परमेश्वर जो परमेश्वरको आत्मा, परमेश्वर आत्मा हुनुहुन्छ उहाँलाई आफ्नो प्रतिक्रिया दिनु भन्ने हुनुहुन्छ।
And once my spirit man understood
अनि जब मेरो आत्मिक मानिसले, म भित्र भएको आत्मिक मानिसले त्यो कुराहरू पत्ता लगायो
that this was truth,
कि यो चाहिँ सत्यता हो भनेर,
when one day the pastor had a call
अनि एक दिन चाहिँ त्यो पास्टर चाहिँ कलमा बोल्दै हुन्थ्यो,
for anyone who was born again already
उहाँले चाहिँ बोलाउनु भयो कि कोही हुनुहुन्छ यहाँ जो चाहिँ नयाँ जन्म पाइसक्नु भएको छ
but had never received the baptism of the Holy Spirit
तर कहिले पनि उहाँले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन।
to come forward.
उहाँले बोलाउनु भयो अगाडि आउनको निम्ति।
And I went forward.
अनि म चाहिँ त्यति बेला अगाडि गएँ।
I don't even know why I went forward.
अनि मलाई थाहा पनि थिएन म किन अगाडि गएको।
But I almost couldn't keep from going.
अनि मैले आफूलाई रोक्न पनि सकिनँ अगाडि जानको लागि।
And when my pastor laid hands on me,
अनि जब मेरो पास्टरले म माथि हात राख्नुभयो, उहाँले पहिले चाहिँ भन्नुभयो,
well, first he said, "Why are you here?"
तपाईँ किन यहाँ हुनुहुन्छ?
And I said, "I want to receive the baptism of the Holy Spirit."
अनि मैले भने म पवित्र आत्माको बप्तिस्मा पाउन चाहन्छु।
I was already born again.
म त्यति बेला पहिले नै नयाँ जन्म भइसकेको थियो।
And he said, "When I lay hands on you,
अनि उहाँले भन्नुभयो, जब म मेरो हात तिमी माथि राख्छु
you will receive the baptism of the Holy Spirit.
तिमीले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउनेछौ।
You don't have to beg for it.
तिमीले त्यसको निम्ति माग्नु पर्दैन,
You don't have to wait for it.
तिमीले त्यसको लागि कुरिराख्नु पनि पर्दैन।
You just have to tell God you want it."
तपाईँले भन्नुपर्ने छ परमेश्वरलाई मात्र म तपाईँलाई चाहन्छु।
Because Jesus said, if a father on earth knows how to give a good gift,
अनि किनभने येशूले आफैले भन्नुभएको छ स्वर्गीय पिताले हामीलाई के असल कुराहरू सबै दिन जान्नुहुन्छ।
how much more will the Father in heaven
माफ गर्नुहोला, जसरी यहाँ संसारको मानिसहरूले तिमीहरूलाई असल कुरा दिन जान्नुहुन्छ भने स्वर्गको पिताले त झन्
give his Holy Spirit to those who want it?
जसले माग्छ उसलाई पवित्र आत्मा कति दिन सक्नुहुन्छ।
And then my pastor said, once you receive that baptism of the Holy Spirit,
अनि मेरो पास्टरले भन्नुभयो, जब तिमीले पवित्र आत्माको बप्तिस्मा पाउँछौ
open your mouth out wide
तिम्रो मुखलाई खोल
and just start talking, making sounds.
अनि आवाजहरू निकाल, बोल्न थाल।
Because just like when you speak in Nepalese
जसरी तपाईँ हामी नेपालीमा बोल्छौँ,
or I speak in English,
म चाहिँ अङ्ग्रेजीमा बोल्छु,
I start talking.
म चाहिँ बोल्छु है।
And as we saw right here in Acts chapter 2,
अनि हामीले प्रेरितको पुस्तक 2 अध्यायमा पनि हेऱ्यौँ 4 पदमा,
verse 4, it says they began to speak with other tongues
अनि तिनीहरूले चाहिँ अन्य भाषाहरूमा बोल्न लागे
as the Spirit gave them utterance.
जसरी पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम।
So they began to speak.
अनि उहाँहरू बोल्न थाले।
So you begin to speak when hands are laid on you.
अनि तिमीले पनि बोल्न थाल जब तिमी माथि हात राखिन्छ।
And then the Holy Spirit gives that utterance.
अनि पवित्र आत्माले चाहिँ त्यो उच्चारणहरू दिनुहुनेछ।
And a lot of times, laughing is very much connected with receiving the baptism of the Holy Spirit.
अनि धेरै समयमा हाँस्नु, हाम्रो हाँसोहरू पनि पवित्र आत्माको बप्तिस्मा पाउनुसँग जोडिएको हुन्छ।
Because Jesus says there's going to be rivers that flow out of your belly.
किनभने येशूले भन्नुभएको छ, तिमीदेखि खोलाहरू, जीवित खोलाहरू निस्किन्छ।
Have you ever heard anybody said, "Oh, I just had a good belly laugh"?
अनि कसैले तपाईँ सुन्नुभएको छ, मैले पेटदेखि नै हाँसेँ?
And so God has provided this awesome, awesome power through the Holy Spirit
परमेश्वरले चाहिँ हामीलाई शक्तिले भर्नुभएको छ पवित्र आत्माद्वारा,
so that we can walk in victory every day.
कि हामी हरेक दिन विजयमा चल्न सकौँ।
And He has provided this heavenly language
अनि उहाँले त्यसको साथसाथै स्वर्गीय भाषाहरू पनि हामीलाई दिनुभएको छ,
so that we can talk to Him
ताकि हामी उहाँसँग बातचित गर्न सकौँ
and that we can have this supernatural relationship with Him.
ताकि हामी पनि उहाँसँग अद्भुत अलौकिक सम्बन्धहरूमा बढ्न सकौँ।
And it will build up your faith.
जसले हाम्रो विश्वासलाई वृद्धि गर्छ।
It will increase your love for Him and others.
अनि हाम्रो उहाँसँगको प्रेमलाई वृद्धि गर्छ र अरू मानिसहरूप्रतिको प्रेमलाई पनि वृद्धि गर्छ।
When you pray in tongues, the word says it edifies or builds up, strengthens yourself.
बाइबलले भन्छ, जब तिमीहरू अन्य भाषाहरूमा बोल्छौ, तिमीले आफूले आफूलाई निर्माण गरिरहेका हुन्छौ।
Also says in 1 Corinthians 14
अब यसो भनिएको छ पहिलो कोरिन्थी 14 अध्यायमा,
that when you pray in a tongue, you pray to God.
अनि तिमी जब अन्य भाषाहरूमा बोलिरहेका हुन्छौ, तिमीले परमेश्वरसँग चाहिँ बातचित गरिरहेका हुन्छौ।
And you pray out mysteries, the divine will of God for your life and the situations and the people that you're praying for.
अनि तिमीहरूले रहस्यका कुराहरू बोलिरहेका हुन्छौ तिम्रो जीवनमा र अरू मानिसहरूको जीवनमा पनि।
So today, who in here has asked Jesus to be their Savior? Who in here is a born again believer? If you are, raise your hand.
कतिजना यहाँ प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर नयाँ जन्म पाइसक्नु भएको विश्वासी हुनुहुन्छ? आफ्नो हात उठाउनुहोस्।
Amen. Amen. All right. And our beautiful sister raises her hands. Hallelujah.
Hallelujah.
So everyone is a born again believer in here.
सबैजनाले नयाँ जन्म पाइसक्नु भएको विश्वासीहरू यहाँ हुनुहुन्छ।
So that gives you the right
अनि जसले चाहिँ हामीलाई अधिकार दिन्छ, अख्तियार दिन्छ कि
to receive the baptism of the Holy Spirit.
हामी पवित्र आत्माको बप्तिस्मा पाउनको निम्ति।
Because God's not going to give his power to someone that's not a believer.
किनभने आफ्नो शक्ति चाहिँ परमेश्वरले जसले प्रभुलाई नै विश्वास गरेको छैन, ग्रहण गरेको छैन, उनीहरूलाई प्रदान गर्नु हुँदैन।
Who in here has received the baptism of the Holy Spirit?
कतिजना यहाँ हुनुहुन्छ जसले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छ?
If you've received the baptism of the Holy Spirit, raise your hand.
कतिले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छ भने हात उठाउनुहोस्। पवित्र आत्माको बप्तिस्मा।
Don't be embarrassed if you've not.
अनि तपाईँले यदि पाउनु भएको छ भने नशर्माउनु पनि होस्।
So it looks like most of you have.
अनि यसको मतलब धेरैले बप्तिस्मा पाउनु भएको छ।
Amen.
Amen.
Is there anyone in here today that would like to receive the baptism of the Holy Spirit?
र तपाईँ हाम्रो बिचमा कोही हुनुहुन्छ जसले चाहिँ पवित्र आत्माको बप्तिस्मा आज ग्रहण गर्न चाहनुहुन्छ? कोही हुनुहुन्छ?
Anyone in here that would like to receive the baptism of the Holy Spirit?
कोही यहाँ हुनुहुन्छ जसले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउन चाहनुहुन्छ?
Everyone's good? Everyone believes that they've received the baptism of the Holy Spirit.
सबैले विश्वास गर्नुहुन्छ कि तपाईँले पवित्र आत्माको बप्तिस्मा पाइसक्नु भएको छ?
How many people in here pray in tongues daily?
कतिजना यहाँ हुनुहुन्छ जसले चाहिँ अन्य भाषाहरूमा हरेक दिन प्रार्थना गर्नुहुन्छ?
If you do, raise your hand. Don't and just be honest. We're all friends. We all love each other.
अनि यहाँ तपाईँहरू साँचो रूपमा भन्नुपर्ने छ, किनभने हामी यहाँ सबैजना साथी साथी छौँ। कतिजना हुनुहुन्छ जसले दैनिक अन्य भाषाहरूमा प्रार्थना गर्नुहुन्छ?
If you pray in tongues daily, raise your hand.
कि तपाईँले अन्य भाषाहरूमा जहिले प्रार्थना गर्नुहुन्छ भने, हरेक दिन प्रार्थना गर्नुहुन्छ, आफ्नो हात उठाउनुहोस्।
Okay, and so several of our brothers and sisters did not raise their hand, and that's fine.
अनि धेरैजना यहाँ हाम्रो दाजुभाइहरू बहिनीहरूले पनि उठाउनु भएन।
But would you like that change today?
तर के तपाईँहरू आज त्यो परिवर्तन चाहनुहुन्छ?
Because I've just told you the benefits of praying in tongues.
किनभने मैले भर्खरै तपाईँलाई अन्य भाषाहरूमा प्रार्थना गर्दा हुने फाइदाहरूको बारेमा बताएँ।
And remember, in Daniel,
र याद गर्नुहोस्, दानियलको पुस्तकमा,
in these last days,
अन्त्यको दिनहरूमा,
God said, the people that know their God
त्यहाँ भन्नुभएको छ, परमेश्वर आफ्नो ती मानिसहरू जसले आफ्नो परमेश्वरलाई चिन्छन्
will be strong or have power or resilience
अनि तिनीहरू बलवान हुनेछन्, सबै कुराहरूमाथि विजय प्राप्त गर्नेछन्
and will do great exploits.
र धेरै ठुला ठुला कामहरू गर्नेछन्।
So you receive the baptism of the Holy Spirit with his infilling power,
अनि जब हामी पवित्र आत्माको सामर्थ्यलाई प्राप्त गर्छौँ,
but it's just like you need water every day, you get thirsty again.
अनि यो चाहिँ हामी पवित्र आत्माको बप्तिस्माद्वारा सामर्थ्यहरूलाई प्राप्त गर्छौँ। त्यो चाहिँ हामीले पानीको प्यास मेटाउन पानी खाएको जस्तो हो।
It tells us in the book of Ephesians to stay continually full of the Holy Spirit.
किनभने एफिसीको पुस्तकमा भनिएको छ, हरेक दिन हामी पवित्र आत्माले भरिनु पर्दछ।
And the way you stay continually full of the power of the Holy Spirit
अनि हामी पवित्र आत्माको सामर्थ्यले हरेक दिन भरिनको निम्ति चाहिँ
is praying in tongues.
पवित्र अन्य भाषामा प्रार्थना गरेर हो।
So if you're a born-again believer
यदि तपाईँ उद्धार पाइसक्नु भएको विश्वासी हुनुहुन्छ,
and you've been baptized in the Holy Spirit,
तपाईँले पवित्र आत्माको बप्तिस्मा पनि पाइसक्नु भएको छ,
it would be just like if you had a pie, a circle,
अनि तपाईँ त्यो चाहिँ एउटा गोलाकारको कुरा जस्तो,
and you cut out the one piece, and you put in the one piece, which is being born again.
अनि त्यहाँ चाहिँ तपाईँले राख्नुहुन्छ एउटा कुरा कि तपाईँले उद्धार पाइसक्नु भएको छ।
And then you put in the second piece, which is being baptized in the Holy Spirit.
अनि तपाईँले अर्को कुरा पनि राख्नुहुन्छ, दोस्रो कुरा जुन चाहिँ रहेको छ, तपाईँले पवित्र आत्माको बप्तिस्मा पाइसक्नु भएको छ।
So you've divided that circle into three parts.
अनि तपाईँले चाहिँ त्यो गोला आकारलाई दुईटा कुरा हालेर त्यसलाई तीन भागमा बाँड्नु भएको छ।
But you only are having the two parts, the born again and the baptism of the Holy Spirit.
अनि त्यो गोला आकारमा तपाईँले दुईटा कुरालाई मात्रै भरिदिनुहुन्छ। त्यो चाहिँ पहिले तपाईँले उद्धार पाउनु भएको छ र दोस्रो कुरा चाहिँ तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छ।
The third part is praying in unknown tongues, speaking in tongues,
र त्यसको त्यो खालि तेस्रो भाग चाहिँ अन्य भाषाहरूमा प्रार्थना गर्नु हो,
praying in the Spirit,
आत्मामा प्रार्थना गर्नु,
praying out mysteries,
रहस्यका कुराहरूमा प्रार्थना गर्नु,
building up your own faith.
आफ्नो विश्वासकोलाई वृद्धि गर्नु।
And remember, faith is the what? Victory
अनि याद गर्नुहोस् कि विश्वास चाहिँ विजयता हो, जसले चाहिँ संसारलाई जित्दछ।
that overcomes the world. Amen?
Amen.
And so you're not using everything, all the tools that God has given you.
अनि हामीले परमेश्वरले दिनुभएका हरेक माध्यमहरूलाई प्रयोग गरिरहेका हुँदैनौँ।
And so this is something that you want to ask the Holy Spirit to help you to do daily.
अनि यो चाहिँ हामीले हरेक दिन पवित्र आत्मासँग प्रार्थना गर्नुपर्छ कि हामीलाई सहायताको निम्ति।
And if it's something that's difficult for you to do,
अनि केही कुरा हामीलाई गर्न गाह्रो छ भने,
those of you that do pray in tongues daily, raise your hand again.
अनि कतिजना हुनुहुन्छ जसले हात उठाउनुभयो अन्य भाषामा दैनिक प्रार्थना गर्नुहुन्छ, फेरि आफ्नो हात उठाउनुहोस्।
Raise them up high. Look at the ones that do pray in tongues daily.
अनि तपाईँले उहाँलाई हेर्नु जसले चाहिँ हरेक दिन अन्य भाषामा प्रार्थना गर्नुहुन्छ।
And then connect with them and say, hey, when can we get together and pray together?
अनि तपाईँले उहाँलाई सोध्नुहोस् कि हामी एकसाथ भएर कहिले प्रार्थना गर्ने।
And then you pray with that one,
अनि जसले प्रार्थना गर्नुहुन्छ उहाँसँग प्रार्थना गर्ने।
and you yield your tongue to the Holy Spirit.
अनि त्यतिखेर तपाईँले आफ्नो जिब्रोलाई पनि पवित्र आत्मालाई दिने, समर्पण गर्ने।
And you just watch and see what will happen in your life.
अनि तपाईँले तपाईँको जीवनमा के हुन्छ तपाईँले त्यति बेला थाहा पाउनुहुनेछ।
So it's just like that Ferrari that we gave to Israel.
अनि त्यही फरारी जस्तो जुन चाहिँ हामीले इजरायललाई दिएका थियौँ,
You could relate that he was given the car,
अनि हामीले उहाँलाई हेरेका थियौँ कि उहाँलाई कार चाहिँ दिइयो फरारी,
And then he was given the authority, which Pastor taught on, the keys.
अनि जुन चाहिँ उहाँलाई चाबी पनि दिइयो, साँचो पनि दियो, जुन चाहिँ रहेको छ विश्वासीको अख्तियार, जुन चाहिँ हाम्रो पास्टरले तपाईँलाई सिकाउनु भयो।
They filled it up with gas,
अनि त्यसपछि उहाँले त्यसमा पेट्रोलहरू पनि हाल्नुभयो,
which would be like receiving the baptism of the Holy Spirit, the power.
अनि जुन चाहिँ हामीले पवित्र आत्माको बप्तिस्मा र उहाँको सामर्थलाई प्राप्त गर्नुसँग तुलना गर्न सकिन्छ।
But Israel drove it all around Nepal in the mountains, going so fast.
अनि
So fast.
एकदमै रफ्तारमा उहाँले सबै नेपालमा भएका सबै पहाडहरूमा कुदाउनु भयो त्यसलाई।
And he used up all the gas.
अनि सबै उहाँको ग्यास पेट्रोल चाहिँ सकियो अब।
And now he's so far from Kathmandu.
अब उहाँ चाहिँ त्यहाँ पेट्रोल सकिँदा काठमाडौँदेखि धेरै टाढा पुगिसक्नु भएको हुन्छ।
So he needs to be filled up again.
अनि त्यो समयमा चाहिँ उहाँलाई फेरि पनि पेट्रोल हाल्नुपर्छ।
And you can receive a fresh infilling by another person, a minister, laying hands on you.
अनि हामी फेरि हाम्रो ताजापन प्राप्त गर्नको निम्ति, फेरि भरिनको निम्ति पवित्र आत्माले हामी कसै मानिसहरूले, कसै प्रभुको दासहरूले तपाईँमाथि हात राखेर प्राप्त गर्न सक्छौँ।
But he's way up in the mountains by himself with this beautiful black Ferrari, but no gas.
अनि जसरी एउटा उहाँ चाहिँ त्यो एकदमै राम्रो सुन्दर पहाडको मुनि कालो फरारीमा पुग्नु चाहिँ भएको छ, तर ग्यास चाहिँ सकिएको छ।
So he begins to pray in tongues.
अनि त्यति बेला चाहिँ उहाँ अन्य भाषाहरूमा प्रार्थना गर्नुहुन्छ।
And he's filling himself up again.
अनि उहाँले चाहिँ आफूले आफैलाई भर्दै हुनुहुन्छ।
So it would be just like all of a sudden he found some gas there.
अनि त्यहीँ त्यही समस्याको घडीमा उहाँले कहीँदेखि पेट्रोल पाउनु जस्तो हो।
Now the gas tank is full.
अनि फेरि पनि उहाँको पेट्रोल ट्याङ्की भरियो।
And he's back in business.
अनि फेरि पनि उहाँ फर्किनु भयो आफ्नो काममा।
And he races all the way back to his house.
अनि फेरि पनि उहाँ कुदेर फेरि आफ्नो घरमा फर्किनुहुन्छ वापस।
So fast that even the police can't catch him.
यति छिटो दौडिनु भयो कि, कुदाउनु भयो कि पुलिसले पनि भेट्न सकेन उहाँलाई।
Because he stirred himself up.
किनभने उहाँले आफूले आफूलाई चलायमान बनाउनु भयो।
He used the gift that God gave him
उहाँले परमेश्वरले दिनुभएको वरदानलाई प्रयोग गर्नुभयो,
of praying in unknown tongues, in other tongues.
जुन चाहिँ अन्य भाषाहरूमा प्रार्थना गर्नु हो।
And because so much of my Christian life, I did not pray in tongues. I did not know about it.
किनभने मेरो विश्वासी जीवनको धेरै समयहरूमा अन्य भाषाहरूमा प्रार्थना गरिनँ, किनभने मलाई थाहा पनि थिएन।
I am so thankful for that gift.
अनि तर म त्यो वरदानको निम्ति धेरै धन्यवादी छु।
And it means so much to me.
अनि मलाई त्यो एकदमै महत्त्वपूर्ण छ।
And as you pray in tongues, there's more and more revelation that the Holy Spirit will give you through the Word of God.
अनि जब हामी अन्य भाषाहरूमा प्रार्थना गर्छौँ, परमेश्वरले उहाँले आफ्नो प्रकाशहरू वचनदेखि दिँदै गर्नुहुन्छ।
And praying in tongues is the gateway to the supernatural.
किनभने हामी अन्य भाषामा जब प्रार्थना गर्छौँ, तब हामी अलौकिक कुराहरूको निम्ति ढोकाहरू खोल्छौँ।
And so we won't get into it now, but there are 9 manifestations of the Holy Spirit, or 9 gifts.
अनि हामी पवित्र आत्माको 9वटा वरदान प्रकटीकरणको बारेमा अहिले चाहिँ चर्चा गर्ने छैनौँ।
But the starting point is receiving the baptism of the Holy Spirit
तर सुरुवातको घडी चाहिँ सबैभन्दा पहिले पवित्र आत्मालाई ग्रहण गर्नु
and praying in the Spirit daily.
अनि हरेक दिन आत्मामा प्रार्थना गर्नु।
So the devil doesn't mind you coming to something like this.
अनि दुष्टलाई चाहिँ, शैतानलाई चाहिँ तपाईँ यस्तो कुराहरूमा तपाईँहरू एकसाथ हुनुभएको फरक केही पनि पर्दैन, आज आउनुभएको जस्तो।
And he really doesn't care if there's a million Christian churches in Nepal.
उहाँलाई त्यो कुरा दुष्टलाई, उहाँलाई होइन, दुष्टलाई चाहिँ नेपालभरि लाखौँ लाखौँ चर्चेसहरू भएको कुराले फरक पार्दैन।
But what he really hates
तर दुष्टले एउटै कुरालाई धेरै नै घृणा गर्छ कि
is a Christian that stays full of the power of God
अनि त्यो क्रिस्चियनमाथि जसले आफ्नो पवित्र आत्माको सामर्थ्यले भरिपूर्ण हुन्छ,
in the ways we just talked about,
अनि जसले हामीले भर्खरै चर्चा गऱ्यौँ,
and walks in the authority
अनि विश्वासको अख्तियारसँग चल्छ, जुन चाहिँ परमेश्वरले उहाँलाई दिनुहुन्छ।
that God gives them. And so when a church has the truth of God,
अनि जब चर्चसँग परमेश्वरको सत्यता हुन्छ
and the power of God,
अनि परमेश्वरको सामर्थ्य पनि त्यहाँ बग्दछ,
that's the church that the devil goes against.
अनि त्यही चर्चको विरोधमा चाहिँ दुष्ट लागि पर्छ।
Because remember, there's a spirit of Antichrist.
किनभने यहाँ भनेको छ ख्रिस्ट विरोधी आत्माहरू पनि छन्।
And that's just really another way of saying, demonic, the devil, really.
अनि त्यो अर्को तरिकाले भन्नुपर्दाखेरि खासमा त्यो दुष्टताको आत्मा नै हो।
And Christ means anointed one.
अनि ख्रिस्ट भनेको चाहिँ अभिषिक्त जन हुनुहुन्छ।
So the devil is anti-Christ.
अनि दुष्ट चाहिँ ख्रिस्ट विरोधी हो
He's anti the anointing.
अनि अभिषेकको विरोधी पनि हो।
And it tells us in 1 John
पहिलो यूहन्नामा भन्दछ,
that when you're a born-again believer,
जब हामी उद्धार पाएका नयाँ विश्वासीहरू हुन्छौँ,
you have an anointing from the Holy One.
हामीसँग चाहिँ अभिषिक्त पवित्र जनदेखि अभिषेक आउँदछ,
And that's what the devil hates.
जुन चाहिँ दुष्टले एकदमै घृणा गर्छ।
Because the anointing is the power of God.
किनभने अभिषेक चाहिँ परमेश्वरको शक्ति हो।
So go ahead and stand
सबैजना हामी खडा हुनेछौँ
and say with me,
अनि मसँगै भन्नुहोस्,
I will walk in the power of God.
म परमेश्वरको शक्ति अनुसार चल्दछु
I will not settle for things as they are.
अनि मेरो सबै परिस्थितिमा म खुसी हुँदिनँ।
I will yield my tongue to the Holy Spirit.
म मेरो जिब्रोहरूलाई पवित्र आत्मालाई समर्पण गर्छु।
And I will pray in the Spirit daily,
म आत्मामा हरेक दिन प्रार्थना गर्छु।
staying full of the power,
म शक्तिले भरेर
building my faith,
मेरो विश्वासलाई निर्माण गर्दै,
building my love walk,
मेरो प्रेमको यात्रालाई वृद्धि गर्दै,
edifying and strengthening myself.
आफूले आफूलाई निर्माण गर्दै,
Because I am the one
किनभने म
that will know my God.
हुँ जसले मेरो आफ्नो परमेश्वरलाई चिन्छु।
I will know him intimately.
म उहाँलाई घनिष्ठ हिसाबले चिन्छु।
And I will be strong in the power of the Holy Spirit.
म पवित्र आत्माको सामर्थ्यमा बलवान हुन्छु
And I will do great exploits.
अनि म ठुलो ठुलो कामहरू गर्छु।
Amen. And encourage each other in this praying in tongues.
अनि एकअर्कालाई अन्य भाषाहरूमा प्रार्थना गर्नुको निम्ति उत्साह दिनुहोस्।
So whatever close friend you have in here, encourage that one to pray in tongues more, and you encourage the other.
अनि तपाईँको नजिक नजिक हुने साथीहरूलाई एकअर्कालाई अन्य भाषाहरूमा प्रार्थना गर्नको निम्ति उत्साह दिनुहोस्।
And the power that you're going to carry as a church
अनि हामी चर्च एक भएर जुन सामर्थ्य हामीले बोक्छौँ
is going to be explosive.
त्यसले एकदम विस्फोटक कामहरू गर्नेछ।
It's going to be like dynamite.
अनि त्यो चाहिँ डाइनामाइट विस्फोटक काम गर्ने जस्तो हुनेछ।
And that 6.1 earthquake on Thursday
अनि त्यो बिहिबारको 6.1 को भूकम्पले
is going to feel like nothing,
त्यो चाहिँ केही समान हुँदैन,
because you're the one that's going to shake things up.
किनभने हामीले ठुला ठुला कुराहरूलाई हल्लाउनेछौँ।
Because you carry the power.
किनभने हामी सबैले परमेश्वरको सामर्थ्यलाई बोक्छौँ।
And so Miss Sunita and Pastor Saltia,
अनि मिस सुनिता र पास्टर साल्तियल
they can stay full
उहाँहरू भरिएर हुन सक्नुहुन्छ, भरिएर रहन सक्नुहुन्छ।
and they can walk in the power
उहाँहरू सामर्थ्यमा शक्तिमा चल्नुहुन्छ, पवित्र आत्माको शक्तिमा,
of the Holy Spirit for their personal life and for the leadership of this church.
उहाँको व्यक्तिगत जीवनको निम्ति अनि यस चर्चको सबै अगुवाहरूको निम्ति।
But they can only do so much
तर उहाँहरू त्यति मात्र गर्नु सक्नुहुन्छ,
if you don't come alongside
किनभने तपाईँहरू उहाँहरूको साथमा खडा हुनुहुन्न भने
walking in that same power.
र खडा भएर उहाँहरूसँग त्यही सामर्थ्यमा चल्नुहुन्छ।
And just because there was a day in your life that you received the baptism of the Holy Spirit,
जसरी तपाईँले एक दिन पवित्र आत्मालाई ग्रहण गर्नुभयो,
it doesn't mean that you're full today
अनि त्यसरी नै तपाईँ एक दिन भरिनु भएर आज पनि तपाईँ पर्याप्त भरिनु भएको छ भन्ने हुँदैन।
and it doesn't mean that you're walking in the power today.
अनि आजको दिन तपाईँ शक्तिको साथमा हिँडिराख्नु भएको छ भन्ने हुँदैन।
But when I look at this group of people,
तर म जब यो समूहलाई देख्छु,
I see the hand of God on each of you.
म प्रत्येकको जीवनमा परमेश्वरको हातहरू देख्दछु।
And you will not settle
अनि तपाईँ यतिमै पर्याप्त भएर खुसी भएर रहनुहुने छैन
for less than the best
अनि त्यो सबैभन्दा बेस्ट भन्दा कम्तीमा हामी रहने छैनौँ
of what your Father has planned for you,
जुन चाहिँ परमेश्वर पिताले हाम्रो निम्ति योजना गर्नुभएको छ,
of what Jesus has died to give you,
जुन चाहिँ येशूले आफ्नो मरेर हामीलाई दिनको निम्ति मर्नुभयो,
and what this amazing supernatural power of the Holy Spirit
र त्यो एकदमै अद्भुत परमेश्वरको सामर्थ्य शक्ति
wants to do through your life.
तपाईँ र हाम्रो जीवनदेखि गर्न चाहनुहुन्छ।
Not the life of your friend, but your life.
आफ्नो साथीको जीवनदेखि होइन, तर तपाईँको जीवनदेखि।
Amen.
Amen.
Amen. Walk in boldness.
एकदम साहससँग हिँड्नुहोस्।
Amen.
Amen.